नमस्कार, हाम्रो आफ्नो टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आज एउटा यति महत्त्वपूर्ण विषय तपाईँका लागि राखिरहेको छु। अफ्ठ्यारोमा हुनुहुन्छ तपाईँ, मलाई थाहा छ। अफ्ठ्यारो, साह्रो गाह्रो परिस्थिति छ तपाईँको अगाडि, घटनाक्रमहरू त्यस्तै घटिरहेका छन्, जीवन अफ्ठ्यारो लागिरहेको छ, पुरै एउटा खोजमा गुफामा हिँडेको जस्तो अफ्ठ्यारो जीवन हो। यस्तो अवस्थामा यी जीवनमा आएका अफ्ठ्यारोमा हुनुहुन्छ, यस्तो उपाय गर्नुहोस्। यदि तपाईँलाई जीवन साँच्चै अफ्ठ्यारो लागिरहेको छ, साँच्चै अफ्ठ्यारोमै हुनुहुन्छ, मुद्दा मामिलाको केस चलिरहेको छ अथवा इन्टरभ्यूमा जानुहुन्छ, हरेक इन्टरभ्यूमा तपाईँ पास गर्न सक्नुहुन्न भने जस्तो काम भइरहेको छैन, परीक्षामा सफल भइरहनु भएको छैन, विदेश यात्रा जान खोजिरहनु भएको छ, तपाईँलाई भिजा लागिरहेको छैन, विवाह गर्न खोजिरहनु भएको छ, त्यो पनि सम्भव भइरहेको छैन, कमाउन खोजिरहनु भएको छ, कतै लगानी गर्न खोजिरहनु भएको छ, त्यो पनि भइरहेको छैन। हो, यस्तै अफ्ठ्यारोमा हुनुहुन्छ भने त्यो कामलाई सफल बनाउनका लागि अब केही उपायहरू म दिन्छु। दुईटा उपाय हुन्छ हरेक मानिससँग, दुईटा अप्सन हुन्छ। एउटा आफैले प्रयास गर्ने उपाय, अर्को ज्योतिषीय उपाय। हुन त तपाईँले आफैले प्रयास त धेरै गर्नुभयो, भएन नि, अब ज्योतिषीय उपायको आधार चाहियो। अब तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ अथवा मुद्दा मामिलामा जाँदै हुनुहुन्छ भने पनि केही ज्योतिषीय उपाय गरेर जानुभयो भने त्यहाँ तपाईँलाई सहजता हुन्छ। आफैले त धेरै प्रयास गर्नुभयो नि, जीवनमा भएन नि, त्यसैले केही न केहीको सहारा चाहियो। अब त्यही सहारा स्वरूप मैले तपाईँलाई बताउँदैछु केही उपायहरू। आज भिडियो महत्त्वपूर्ण छ, पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न भने नभुल्नुहोला। जस्तै मैले बताएका समस्याहरू, धनको समस्या होस्, मुद्दा मामिलाको समस्या होस्, अथवा तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, बार बार इन्टरभ्यूबाट फेलिरहनु भएको छ, परीक्षामा जाँदै हुनुहुन्छ, बार बार परीक्षामा फेल भइरहनु भएको छ, भिजा लागिरहेको छैन, यस्तै महत्त्वपूर्ण काममा तपाईँ जाँदा केही उपाय गरेर जानुपर्छ। अब यस्तै कामको लागि जाँदा त्यो उपाय म तपाईँलाई दिन्छु है त। जे होस् महत्त्वपूर्ण काम, तपाईँ केटी नै हेर्न जाँदै हुनुहुन्छ, किनभने तपाईँले भने जस्तो वैवाहिक जीवनमा बाँधिन सक्नु भएको छैन, तपाईँलाई रिजेक्ट गरिदिन्छन्, हरेक महिलाका परिवारबाट तपाईँ रिजेक्ट हुनुहुन्छ। यस्तो अवस्थामा पनि तपाईँले यो उपाय गर्न सक्नुहुन्छ। जुन दिन तपाईँ त्यो महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ त्यो दिन बिहान स्नान गर्नुहोस् है, स्नान गर्नुहोस् र गणेशको पूजा गर्नुहोस्। धूप दीप र नैवेद्य राखेर गणेशको पूजा गर्नुहोस् र 21वटा हरियो दुबो गणेशलाई चढाउनुहोस्। तपाईँले घरमै गर्दा हुन्छ यो। गणेशको मूर्ति स्थापना गरिसकेको छ भने गरिसकेको छ, छैन भने नयाँ स्थापना गरेर बिहानको स्नान आदि गरिसकेपछि गणेशको पूजा धूप दीप नैवेद्यले गर्ने र 21वटा हरियो दुबो चढाउने। र तपाईँले रुद्राक्षको मालाद्वारा 108 पटक मन्त्र जप्नु पर्यो। के भन्दा तपाईँको मनमा चाहिँ जुन काममा तपाईँ जाँदै हुनुहुन्छ त्यो काम सफल होस् भन्ने गणेशलाई कामना गर्दै, गणेशलाई निवेदन गर्दै ओम गम गणपतये नमः, ओम गम गणपतये नमः यो मन्त्र 108 जप्नुहोला रुद्राक्षको मालाले। तपाईँ मनमा के हुनु पर्यो, त्यो काम बनोस्, चाहना यही हुनु पर्यो। गुरु गणेश समक्ष सम्पूर्ण आफ्ना निवेदनहरू राख्नुहोस् मनमा नै र ओम गम गणपतये नमः यो 108 मन्त्र जप्नुहोस्। र दुबो, जुन दुबो छ तपाईँले चढाएको त्यो थोरै दुबो तपाईँले खल्तीमा राखेर आफ्नो यो महत्त्वपूर्ण काममा जानुहोस्। के हो त काम? मुद्दा मामिलाको काम होस् अथवा तपाईँ विवाहका लागि केटी हेर्न जाँदै हुनुहुन्छ अथवा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ अथवा भिजाको प्रोसेसमा जाँदै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण काममा अब लाग्नुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ, बुझ्नुहोला है त। यसै गरी अर्को उपायको दिन्छु। स्नान गरेर हरेक दिन बिहानको स्नान सकिसकेपछि हरेक दिन गाईलाई, तपाईँको केही काम छ मानिलिउँ, अब 50 दिन पछाडि काम छ भने आजैबाट सुरु गरिहाल्नुहोस्। हरेक दिन गाईलाई 2वटा रोटी र अलिकति गुण, गुण भनेको सक्खर खुवाउनुहोस् गौमातालाई। जब तपाईँलाई गौमाताको आशीर्वाद प्राप्त हुन्छ तब काम त अवश्य बन्छ बन्छ। त्यसरी हरेक दिन गौमातालाई 2टा रोटी र सक्खर खुवाउने गर्नुहोस् हरेक दिन। त्यो कामको दिनमा मात्र पनि होइन, त्योभन्दा अगाडिबाटै हरेक दिन खुवाउनुहोस्, जसले गर्दा तपाईँका महत्त्वपूर्ण कामहरू बन्छन्, अप्ठ्यारोबाट मुक्ति पाउनुहुन्छ, जीवनको साँघुरो बाटोबाट अब फराकिलो बाटोको यात्रा तपाईँको हुन्छ। बुझ्नु होला है, यो महत्त्वपूर्ण चिजहरू तपाईँलाई बताइरहेको छु। यसै गरी अर्को महत्त्वपूर्ण चिज सप्तधान्य। सप्तधान्य भनेको 7वटा अन्न भएको चिजहरू, यसलाई भिजाएर हरेक दिन चरालाई खुवाउनुहोस्। आफ्नै घरको छतमा, आज खाँदैन भोलि खाँदैन, एक दिनबाट त खान थाल्छ। यति बुझ्नुहोस् कि जब चराले खान थाल्छ तपाईँले दिएको यो सप्तधान्य, तबबाट तपाईको कामहरू पुरा हुन थाल्छन्। यदि तपाई काम विशेषले काठमाडौँबाट बाहिर जानु पर्यो अथवा तपाईको घरबाट बाहिर जानु पर्यो भने बुझ्नुहोला, तपाई जहाँ बस्नुहुन्छ त्यहाँबाट तपाई बाहिर जानु पर्यो भने फोन गरेर भए पनि घरको मान्छेलाई चरालाई खुवाउनु भनिदिनु होला। सप्तधान्यभित्र के पर्छन् म बताउँछु। यो आफू नभएको अवस्थामा परिवारका अरू सदस्यले खुवाउने, आफू भएको बेलामा आफैले खुवाउने। सप्तधान्य अन्त धान, जौ, गहुँ, मुङ, मास, प्रियङ्गु भन्ने कागुन भन्छ त्यो र चना, यी सातवटा चिजहरू तपाईले भिजाएर चरालाई हरेक दिन बिहान आफ्नो छतमा छर्दिने ताकि चराले खाओस्। यसो गर्नुको अर्थ तपाईले गर्न खोजिरहेको काम, तपाईको इन्टरभ्यू होस्, मुद्दा मामिला होस्, कुनै पनि प्रकृतिको अप्ठ्यारो होस्, त्यो अप्ठ्यारोबाट मुक्ति पाउनुहुनेछ। तपाईले इन्टरभ्यू सहज रूपमा पास हुनुहुन्छ। वैदेशिक यात्राको सोच हो भने त्यो सहज हुन्छ, किनभने तपाईलाई चराको आशीर्वाद लाग्छ। किनभने सप्तधान्य तपाईँ भिजाएर हरेक दिन चरालाई दिइरहनु भएको छ, पन्छीलाई, पशु पन्छीको सेवाले पनि तपाईलाई अप्ठ्यारोबाट मुक्ति दिन्छ। त्यसैले पनि मैले गाईलाई खुवाउने, गौमातालाई खुवाउने सन्दर्भ पनि कुरा गरेँ। गौमाताको जब आशिष लाग्छ तपाईको काम बन्यो, बुझ्नु होला है। र यसै गरी अर्को विषय छ, यदि तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ अथवा कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने तपाईले के गर्नु पर्यो भने आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोस्, बुझ्नु होला है। इष्टदेवको स्मरण गर्दै एउटा पानी सहितको नरियल, बुझ्नु होला, इष्टदेवलाई स्मरण गर्दै एउटा पानी सहितको नरियल क्लकवाइज आफ्नो टाउकोमा 7 पटक घुमाउनुहोस्। जस्तो मानौ तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडिको कुरा, अथवा मुद्दा मामिला खेप्न तपाईँ जाँदै हुनुहुन्छ, अथवा भिजाको प्रोसेसमा तपाईँ जाँदै हुनुहुन्छ, अब यो महत्त्वपूर्ण काम हो, तपाईँको काम बनिरहेको छैन, धेरै भइसकेको छ, अब काम त बनाउनु पर्यो। इष्टदेवलाई सम्झिनुहोस् सबैभन्दा पहिले तपाईँले, र एउटा पानी सहितको नरियल क्लकवाइज आफ्नो टाउकोमा घुमाउनुहोस्। क्लकवाइज घडी जताबाट घुम्छ त्यताबाट तपाईँले घुमाउनुहोस् र 7 पटक घुमाउनुहोस्। 7 पटक घुमाउनुहोस्। स्मरणमा चाहिँ के रहनु पर्यो भने तपाईँ जुन काममा जाँदै हुनुहुन्छ त्यो काम बनोस्, आफ्नो इष्टदेव समक्ष निवेदन गर्नुहोस् र 7 पटक घुमाउनुहोस्। अनि घुमाइसकेपछि त्यो नरियललाई आफ्नो पूजा कोठामा राखिदिनुहोस् र अब तपाईँ आफ्नो काममा जानुहोस्। इन्टरभ्यू होस् अथवा अरू कुनै महत्त्वपूर्ण काम छ त्यहाँ जानुहोस्। तपाईँले त्यो काम गरेर आइसकेपछि जब त्यो काम फत्ते हुन्छ, काम सकिन्छ, त्यसपछि त्यो नरियललाई इष्टदेवको मन्दिरमा लगेर राख्नुहोस्। अहिलेको लागि तपाईँले आफ्नै घरको पूजा कोठामा राख्नुभएको थियो, तपाईँको काम सकिसकेपछि चाहिँ केही दान दक्षिणासहित त्यो नरियललाई इष्टदेवको मन्दिरमा चढाएर आउनुहोला है। यो काम गर्नुहोस्, तपाईँको काम पुरा हुन्छ। यस्तै महत्त्वपूर्ण विषयहरू तपाईँलाई मैले दिइरहेको छु आज, किनभने तपाईँले धेरै पटक प्रयास गर्नुभयो, परीक्षाकै प्रयास गर्नुभयो, फेल हुनुभयो, इन्टरभ्यूकै प्रयास गर्नुभयो, जागिर कहिले भनेको जस्तो भएन, विदेश जानका लागि धेरै प्रयास गर्नुभयो भएन, मुद्दा मामिला चलिरह्यो, विवाहकै लागि पनि धेरै प्रयास गर्नुभयो, विवाह भएन। यो यस्तै सन्दर्भ हुन् भने काम बनाउनका लागि केही उपाय तपाईँको उपायले भएन, अब मेरो उपाय गर्नुहोस्, मैले दिएको उपाय गर्नुहोस्, अवश्य पनि तपाईँको काम बन्नेछ। यसै गरी अर्को उपाय दिँदैछु। तपाईँको काम बार बार बनिरहेको छैन, अफ्ठ्यारोमा हुनुहुन्छ, हरेक दिन कालो कुकुरलाई खाना खुवाउनुहोस्। अझ सक्नुहुन्न भने शनिबार शनिबार, सक्नुहुन्छ भने हरेक दिन, सक्नुहुन्न भने शनिबार शनिबार कालो कुकुरको सेवा गर्नुहोस्, कालो कुकुरलाई भोजन गराउनुहोस्। यसले पनि तपाईँका रोकिएका शनि राहु जस्ता ग्रहहरू शान्त भएर जानेछन् र रोकिएका कामहरू बन्नेछन्। पाप ग्रहका रूपमा मानिन्छन् शनि राहु जस्ता ग्रहहरू, जुन ग्रहहरूको कारक कुकुर पर्छ। अनि कालो कुकुरको तपाईँले सेवा गरिरहँदा ती ग्रहहरू शान्त हुन्छन् र तपाईँको अप्ठ्यारो परिस्थितिबाट तपाईँले मुक्ति प्राप्त गर्नुहुनेछ। बुझ्नु होला है। इन्टरभ्यू अथवा महत्त्वपूर्ण काममा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो बिहान तपाईँ शिव मन्दिरमा जानुहोस् र 5 मुखे रुद्राक्ष लिएर शिव मन्दिरमा जानुहोस् र शिव मन्दिरको अगाडि बसेर त्यो 5 मुखे रुद्राक्षबाट ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र 108 जप्नुहोला। र तपाईँको स्मरणमा के रहनु पर्यो भने तपाईँ जुन काममा जाँदै हुनुहुन्छ त्यो काम बनोस्, त्यो चाहिँ तपाईँले ईश्वर समक्ष निवेदन गर्नु पर्यो। तपाईँ महत्त्वपूर्ण काम छ आजको दिन मानिलिउँ, जुनै बार होस् फरक पर्दैन, तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ अथवा मुद्दा मामिलाको केसका लागि तपाईँ जाँदै हुनुहुन्छ, केही महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, काम बनोस् भन्ने तपाईँको चाहना हो। बिहानको स्नान आदि गरिसकेपछि, नित्यकर्म सकेपछि शिव मन्दिरमा जानुहोस्। तपाईँ 5 मुखे रुद्राक्षको एक माला अर्थात् 108वटा दाना भएको माला लिएर जानुहोस् र शिव मन्दिर अगाडि बसेर ओम नमः शिवाय यो मन्त्र तपाईँ जप्नुहोस्, पुरा एक माला जप्नुहोस् भनेको 108 जप्नुहोस् र तपाईँको मेमोरीमा, तपाईँको स्मरणमा के रहनु पर्यो भने, ईश्वर समक्ष निवेदन के गर्नु पर्यो भने तपाईँको काम बनोस्। त्यो जपिसकेपछि ईश्वरको दर्शन गरेर, शिवको दर्शन गरेर तपाईँ आफ्नो कामतर्फ लाग्नुहोस्। तर आफ्नो काममा जाँदा खल्तीमा त्यो रुद्राक्षको माला चाहिँ लिएर जानुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ। महत्त्वपूर्ण विषयहरू आज उठान गरिरहेको छु विशेष त तपाईँलाई। यसै गरी यो सर्स्युको जुन गेडा हुन्छ त्यो गेडाको उपाय आज दिँदैछु। तपाईँ कुनै महत्त्वपूर्ण काममा जाँदाखेरि घरबाट निस्किनु अगाडि जुन मूल ढोकामा पुग्नुहुन्छ तपाईँले के गर्नुहोस्, एक चिम्टी सर्स्युको दाना निकाल्नुहोस्, एक चिम्टी सर्स्युको दाना निकाल्नुहोस् र आफ्नो इष्टदेवलाई सम्झेर काम बनोस् भनी कामना गर्दै इष्टदेवलाई सम्झेर 5 पटक आफ्नो टाउकोमा क्लकवाइज घुमाउनुहोस्। क्लकवाइज 5 पटक घुमाउनुहोस् आफ्नो टाउकोमा र त्यो सर्स्युको दानालाई छर्दिनुहोस्, बाहिरतिर फ्यालिदिनुहोस्, फुत्त त्यो बाहिरतिर फ्यालिदिनुहोस् र पछाडि फर्केर नहेरिकन फटाफट आफ्नो काममा निस्कनुहोस्। पक्कै पनि तपाईँको काम बन्छ। काम नबनेसम्म फर्केर घर नआउनुहोस्। तपाईँले पछाडि फर्केर पनि हेर्नु भएन र काम नबनेसम्म फर्किएर नआउनुहोस्। जब काम बन्छ अनि मात्र फर्केर आउनुहोस्। यदि तपाईँलाई डकुमेन्टहरू केही छुटेको रहेछ, आवश्यक पर्यो भने पनि फोन गरेर कसै मार्फत मगाउनुहोस्, तर आफू भने घर फर्केर नआउनुहोस्। यस्ता उपायहरू गर्नुभयो भने पक्कै पनि तपाईँका समस्याहरू दूर भएर जानेछन्। धेरै समस्या छ मानिसलाई, किनभने हरेक पटक इन्टरभ्यू दिँदा फेल भइरहन्छ, भने जस्तो जागिर पाइँदैन, अनि परीक्षामा सधैँ फेल भइन्छ। अनि तपाईँ वैदेशिक यात्रामा जाने क्रममा हुनुहुन्छ, भिजै तपाईँलाई दिइरहेको छैन, कतिको विवाह भइरहेको छैन, मुद्दा मामिलाले सताइरहेको छ, यावत समस्याहरू छन्। यो समस्याबाट मुक्तिका लागि, उन्मुक्तिका लागि आज महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु। पक्कै पनि यो हाम्रो आफ्नै टिभी हो, भिडियोलाई पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। हेरेर साथ दिनुभयो, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।